नमस्कार साथीहरू, दिउँसो 2 बजेको भिडियो लिएर फेरि प्रस्तुत भइसकेको छु मेरो युट्युब च्यानलबाट। अहिले टियु ग्राउन्डको अवस्था चेक गर्नलाई म फेरि पनि आइसकेको छु। देख्न सक्नुहुन्छ के कस्तो कामहरू जुन बिहानदेखि अहिलेसम्ममा भयो त्यसको जानकारी र अपडेट लिएर तपाईँहरू सामु म आइसकेको छु भने जुन बिहान यो बी ब्लक र सी ब्लकमा डन्डी बाँध्ने काम हुँदै थियो भने त्यसमा अहिले सी ब्लकमा चाहिँ डन्डी बाँध्ने काम अलिकति बाक्लो अवस्थामा देखिरहेको छ भने बी ब्लकमा डन्डी बाँध्ने कार्य सुरु भइसकेको छैन भने फर्मा झिक्ने कामहरू चाहिँ जुन यो डन्डीको साइडको काठको फर्माहरू अड्किएको त्यो झिक्ने कामहरू चाहिँ भइरहेको छ। आज कामदारहरू निकै पातलो अवस्थामा पनि देखिरहेको छौँ हामीले। जुन हिजो र अस्तिको जुन माहौल सृजना भइसकेको थियो, जुन एकै जमातमा सयौँभन्दा बढीको सङ्ख्यामा जुन खालको एउटा कामदार परिचालन भएको थियो त्यो खालको अहिले माहौल चाहिँ देखिरहेको छैन भने अहिले कामहरू भएको भनेको सी ब्लक र बी ब्लकमा खासै कामहरू भएको छैन भने अहिले ए ब्लकमा तपाईँहरूले देख्न सक्नुहुन्छ। ए ब्लकमा पनि केही कामहरू भएको देख्न सक्नुहुन्छ। यो जुन तपाईँको ढलानको लागि यसरी डन्डी बाँध्ने कामहरू छ त्यो भइरहेको देख्न सक्नुहुन्छ भने फर्मा ठोक्ने कामहरू चाहिँ अहिले भइसकेको छैन। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन हाम्रो डी, ई र एफको ढलान सके पश्चात चाहिँ एउटा ठुलो मात्रामा कामदारको कटौती भएको छ। जति पनि ढलान गर्ने खालको कामदारहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ अहिलेलाई बिदा दिइसकेको अवस्था देखिएको भएर अहिले यो कामदारको अवस्था चाहिँ पातलिँदै गएको छ भने यहाँनिर तपाईँहरूलाई मैले देखाउन चाहेँ यो जुन फाउन्डेसनको साइडमा चाहिँ एउटा खालको संरचना निर्माणको लागि यसरी गाडीबाट रड र डन्डीहरू चाहिँ झिकेर राखेको छ भने यो संरचना चाहिँ के बन्न लागेको हो तपाईँहरूमाझ म भोलिको भिडियो जुन बिहानको भिडियोमा चाहिँ हामीलाई भित्रैबाट भिडियो खिच्ने अनुमति भएको हुनाले त्यो भिडियो तपाईँहरूलाई म भोलि देखाउँछु भने आज यही भिडियो मार्फत चाहिँ के बन्न लागेको होला कसैलाई थाहा भएमा कमेन्ट गरिदिएर पनि बताइदिनु होला भने यहाँनिर जुन हाइमास्ट पोल चाहिँ तपाईँको यहाँनिर अवस्थित छ र हाइमास्ट पोलभन्दा यतापट्टि फाउन्डेसनको साइडमा चाहिँ यो कामहरू भइरहेको छ, देख्न सक्नुहुन्छ। भने यहाँनिर डोजरले जुन केबलको जुन गुच्छा छ केबलको रोललाई चाहिँ यसरी उचालेर चाहिँ अहिले फाउन्डेसन 4 जुन यो फाउन्डेसन 4 चाहिँ हाम्रो भिआइपी जोनभन्दा पछाडि छ त्यहाँनिर लाने कार्य पनि गरिसकेको छ। केबलको पनि अब बिस्तारै कामहरू चाहिँ सुरु भएको देखिन थालेको छ भने हाइमास्ट पोललाई अझ पनि हाल्नलाई केही समय लाग्ने देखिसकेको छ। अहिले यो केबललाई चाहिँ तपाईँको बिम थ्री, जुन यो बिम छ यहाँनिर तपाईँहरूलाई मैले देखाएँ, यहाँबाट चाहिँ यो बिम थ्रीबाट चाहिँ अन्डरग्राउन्ड गर्दै उता लाने कार्य हुँदैछ भने तपाईँहरूलाई अब यो कार्य सकिसकेपछि चाहिँ सम्पूर्ण केबलको कामहरू सकिसकेको छ र यो केबललाई चाहिँ अब पावर हाउसतर्फ चाहिँ लाने छाटकाट र कार्य पनि देखिरहेको छ भने अहिले एमा जुन कामहरू भइरहेको छ त्यो निकै सुस्त पनि भन्न मिल्दैन, किनभने बिहानदेखि काम भइरहेको छ। डन्डी बाँध्ने कामहरू केही टाइम लाग्ने र केही मेहनत लाग्ने भएकोले अहिले डन्डी बाँध्ने कामहरू चाहिँ भइरहेको छ भने यहाँनिर तपाईँले कुर्सी देख्न सक्नुहुन्छ। अहिले ढकमक्क अवस्थामा कुर्सीलाई चाहिँ यसरी राखिसकेको छ। कुर्सीको कामहरू लगभग लोवर जुन ब्लकहरू छ यो लोवर ब्लकहरूमा चाहिँ सम्पूर्ण सकिने अवस्थामा अहिले देखिन सक्छ भने यसरी कुर्सीलाई चाहिँ चाङ लगाएर राखेको अवस्था पनि देख्न सक्नुहुन्छ साथीहरूले। देख्न सक्नुहुन्छ यो जुन इस्ट जोन र भिआइपी जोनको काम चाहिँ केही सुस्तीको अवस्था छ भने 10 जना जति कामदारको निगरानीमा चाहिँ अहिले यो भिआइपी जोनको कार्यहरू भइरहेको छ। रेलिङको काम जुन बिहान जति चाहिँ रेलिङको काम भएको थियो त्यो बाहेक अन्य कामहरू केही पनि भएको देखिँदैन यसमा। भने ग्राउन्डको कन्डिसन फेरि पनि चेक गरिहालौँ। यस्तो खालको ग्राउन्डको कन्डिसन अहिले रहेको छ र दुबो टिप्ने सम्पूर्ण कामदारहरू अहिले खाजाको लागि जानु भइसकेको पनि देख्न सक्नुहुन्छ। जुन यो ब्लक एफ छ, यो एफमा चाहिँ अब यसरी फिन्सिङको टच फिन्सिङ काम र यसमा तपाईँको कुर्सी जडानको कार्यको लागि चाहिँ कामहरू भइरहेको छ। भने यतापट्टि त दृश्य नै मनमोहक नै देखिरहेको छ। जुन कुर्सी हाले पश्चातको जुन दृश्य छ निकै नै आकर्षक र निकै नै लोभ लाग्दो खालको दृश्य चाहिँ अहिले हामीले यहाँ पाउन सक्छौँ। आज कामदारको सङ्ख्यामा चाहिँ केही गिरावट आएको चाहिँ देख्न सक्छौँ हामीले साथीहरू। यसरी डन्डी बान्ने कामले चाहिँ आज तीव्रता लिइरहेको छ र यही डन्डी बान्ने काम आज धेरै भएको चाहिँ देख्न सकिन्छ भने अरू ठाउँमा चाहिँ कामहरू बिस्तारै बिस्तारै चाहिँ चलिरहेको। अबको 10 दिन ढिलामा 10 दिनदेखि 15 दिनमा चाहिँ सम्पूर्ण ढलानको काम चाहिँ सकिने देखिसकेको छ, इन्क्लुडिङ यो प्याराफी ब्लक ए को पनि है। यो ब्लक ए को काम पनि 15 दिनभित्र कम्प्लिट नै हुनेछ सम्पूर्ण। भन्नाले यो चिलाएर खुड्किला जस्तो खालको आकार दिएर यसमा कुर्सी फिटिङ बाहेकको सम्पूर्ण कामहरू चाहिँ सकिने खालको अवस्था देखिसकेको छ साथीहरू। अनि कुर्सीको त कुरै नगरौँ, कुर्सीले चाहिँ अहिले निकै आकर्षक खालको एउटा दृश्य माहौल बनाइसकेको छ टियु स्टेडियममा। यो सबै भरिपूर्ण भएपछि चाहिँ कस्तो खालको दृश्य चाहिँ देखेला भनी हामीलाई लागिरहेछ भने अहिले यो जुन ए को ब्लक लोवर ब्लक छ यसमा पनि यसरी कलेजी खालको यो ब्राउन कुर्सी चाहिँ हालिसकेको छ। तलको चारवटा लाइनमा यसरी कलेजी कुर्सी हालिसकेको छ भने अब माथि चाहिँ यसरी रातो र पहेँलो कुर्सी चाहिँ थप्दै जाने खालको कामहरू देखिएको छ र कुर्सीले चाहिँ आज निकै नै राम्रो खालको एउटा गति चाहिँ लिइसकेको पनि देख्न सक्नुहुन्छ। अनि यहाँ रेलिङको कामहरू सम्पूर्ण सकिसकेको छ। लोवर ब्लकमा रेलिङको काम सम्पूर्णै सकिसकेको छ। यस्तो खालको चाहिँ अहिले दृश्य देखिन्छ। जुन लोवरको कुर्सी राखे पश्चात चाहिँ यस्तो खालको दृश्य देखिन्छ भने यो माथि पनि सम्पूर्ण कुर्सी राखे पश्चात निकै नै राम्रो खालको एउटा दृश्य चाहिँ देखिने भइ हुनेछ।
काम चलेन कि क्या?
साथीहरू, यति भन्दै आज यो दिउँसोको अपडेट चाहिँ तपाईँहरूमाझ यति नै। अहिले बेलुका फेरि म पूर्ण अपडेट चाहिँ लिएर आउनेछु। त्यति बेलासम्म चाहिँ के कस्तो कामहरू हुनेछ त्यो पनि देखाउनेछु भने त्यसको साथसाथै केही नयाँ काम जुन भित्रको जोनतिर भएको छ भने त्यो पनि तपाईँहरूलाई देखाउनेछु। यति भन्दै हस् आजको यो अपडेट चाहिँ यहीँ समाप्त गर्न चाहन्छु।